चाहिँ एउटा अघि आएर अरे। अघि नयाँ
दसैँ पनि त्यस्तै भयो, यस्तै भयो। हेर्नु न, पानी पनि सानो परेन अहिले होइन। अनि नानी पनि तातो न तातो भयो नि, तर्सेको तर्सै तर्सेको तर्सै छिन्। ठुलो पानी पऱ्यो क्या, यत्रो पहिरै जाने गरी पानी पऱ्यो, हेर न।
छोरी हेर्नु न बिरामी भएर। पाङ्कुलु हाँसिदिनु, हेलो गरिदिनु एकचोटि, हेलो गरिदिनु।
हाँस्दैन, बिमारी।
बिरामी छिन् नि त।
कस्तो दसैँकै बेलामा बिमारी भयो क्या, अस्ति बाइकमा ल्याउँदा धुलो धेर भयो।
ल ल ल, सुरु गरौँ।
यता आउँछ कि यता क्या light.
Happy Dashain everyone. So yes, फेरि पनि हेलो, नमस्ते everyone.
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि हामी पनि एकदमै सन्चै आरामै छौँ।
सो गाइस, फेरि पनि सबैजनालाई ह्याप्पी दसैँ छ है।
सबैजनालाई ह्याप्पी दसैँ है। हामी सबैजना सन्चै छौँ, तर हाम्रो पाङ्कुले चाहिँ यही समयमा साह्रै धेरै बिमारी भयो, रुगा मर्की, ज्वरो, खोकी सब एकैचोटि लाग्दियो क्या। त्यही चाहिँ दुःखको कुरा भयो है।
त्यही त, हामी चाहिँ अब रेडी तयारी भयौँ है। अब चाहिँ हामी मूलघर जान आँटेको छौँ। त्यही त, अलिकति नानी बिरामी भएर चाहिँ अलिकति तनाव भइरहेको छ कि, अलिकति टेन्सनै भइरहेको छ। नानी पुरा बिरामी पनि भइरहेको छ नि, तर हिजोको भन्दा अलिकति ठिक चाहिँ भएको छैन है। चिसो लागिरहेको छ, रुगामर्की ज्वरो पनि आइरहेको छ। सो साथीहरू है, हामीलाई कस्तो देखिएको छ त हेर्नु त, एउटै फ्यामिली ड्रेसमा है।
कस्तो देखिएको छ साथीहरू?
सबैजनाले कमेन्ट गर्नु होला है। हेर्नु त मेरो कान्छी, मेरो छोरी। ल ल ल, सुरु।
आजभन्दा 5 वर्ष अगाडिदेखिको हाम्रो सपना इच्छा हो सेम ड्रेस लाउने है। फ्यामिली ड्रेस, तर सिलाउन सकेको थिएन। योचोटि जे होस् टिकटक युट्युबको पैसाले कमाउन सिलाउन सकियो होइन, हात मिलाउनु।
लु, सो गाइस, ओके है, अब हेर्नु न ढिलो पनि भइसक्यो, अलिकति ढिलो भयो, नानी हस्पिटल लग्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यसै यता त्यता गरेर। सो अब चाहिँ हामी कति पनि ढिलो नगरिकन हामी सिधै जाने हो मूलघर। मूलघर चाहिँ हाम्रो भोर्लेनी हो है। वहाँनिर सबै भिडियो भ्लगहरू आउँछ, दसैँको भ्लगहरू आउँछ, सबैजना टच भएर हेरिराख्नु होला है अन्तिमसम्म। ल ओके है, टिका लाएर कति मान्छेहरू हिँड्न थालिसक्यो। अब हामीले टिकै पनि लगाएको छैन, अब हामी जाँदैछौँ है त। ल जाउँ ल।
अब हामी चाहिँ एकदम कुदि नै हालौँ होइन।
अँ जाउँ।
ल साथीहरू है, हामी चाहिँ यहाँनिर अब यसो फलफुलहरू के के किनेर सन्चै हुनुहुन्छ कोसेली सोसेली लिएर अब जाने हो होइन। तर मूलघरमा चाहिँ टिका लगाइसक्नु भयो होला होइन आज, किनभने साह्रै धेरै भयो।
सबैले हामीलाई हेरेको हेरेछ।
आज साह्रै ढिलो भइसक्यो होइन, त्यही कारणले गर्दा। एउटा बुनी हालिदिनु। हुन्छ ल त, गर्दै गर्नु, म यहाँ पैसा दिन्छु।
ल के हो ल साथीहरू है, अब यहाँदेखि चाहिँ हामी कोसेली लिएर जान्छौँ। हाम्रो बुढी भएको छिन् नि त हजुरआमा, बुढी छिन् मेरो हजुरआमा, अनि हजुरबा पनि हुनुहुन्छ, बुढाबुढी भएको छिन्, अनि आन्टी अङ्कल आन्टीहरू हुनुहुन्छ, भाइहरू छन्। टक्कसँगले जाने हो, टिका लगाउने हो। आमा नमस्ते, ढोक गरे नमस्ते। सो ओके गाइस है, हामी चाहिँ आइसकेको छौँ मूलघर। मेरो हजुरआमा, मेरो आन्टी, मेरो भाइ। टिका चाहिँ अलिकति ढिलो भएछ क्या, नानी बिरामी भएर नि, नानी चाहिँ पुरा बिरामी भएर। ल थोरै थोरै ढिलो भएछ।
टोपी चाहिँ एउटा अघि आएर अरे।
म त हिँड्नै त हुँदैन त, रिङ्गटा बकबकी लाग्छ लग्यो भने। ल।
भयो भयो, अब
बाको टोपी होइन, बालेर आएको।
अघिको नयाँ टोपीहरू चाहिँ सबै गइहाल्यो।
त्यहाँ राखेको थियो नि त, एकछिन टिका लाउन्जेल। खोइ केमा लगाइदिनु?
ए नयाँ टोपी, अघि नयाँ टोपी।
खै अङ्कल अङ्कलजी पनि।
गएको थिएन र।
जाँदै छान्न थालेको थिएँ म यहाँ। ल टिका लाउन अब कतिचोटि फेरि नखाइकन लगाइदियो।
खाने बेला भयो ल। आमा यत्रो एक बोल जाँड बोकेर बस्नु भएको छ यता हाम्रो बुवाले चाहिँ। यता हाम्रो हजुरबाभन्दा हाम्रो बाउ बुढो देखिन थालेछ नि त हौ। है हेर्नु त यहाँ क्यामेरा त्यस्तो देखिर, क्यामेरामा चाहिँ त्यस्तो होला हौ, बाउ बुढो देख्छु त म त। यता हाम्रो हजुरबा, यता बुवा, यता अङ्कल। ल टिका पनि लाग्यो। अब यहाँ खान्ती पिन्ती सुरु भयो है। सुँगुरको मासु टक्कसँगले अनि सब्जीहरू।
के खान्छ हो?
घरमा बनेको लोकल होइन?
लोकल, लोकल छ नि है, के हो घरमै बनेको लोकल छ नि, तर म चाहिँ खाँदिनँ फेरि। हजुर।
गाइस यस्तो दामी मासु त नि धेरै वर्ष पछाडि खान पाइयो क्या, साँच्चै होला।
दामी छ नि, दामी छ। उहाँ धनपुराको जस्तो अर्ग्यानिक मासु क्या, यो चाहिँ सुई सुई हानेको केही पनि। मलाई त नहाल्नु है त्यो।
खाना थालिहाल्नु भयो, मामाले लगाइदिनु।
हजुर, अब एकछिनमा लगाइदिनु बाइक गर्ने।
अब एकछिनमा यहाँ बस्नु।
खानपिन सकेर लाउँदा भइगयो।
ल ओके साथीहरू है, हामी चाहिँ मूल घरमा खानासाना इनफ हुने गरी खाइयो, टिका पनि लगाइयो होइन। अनि हामी चाहिँ यहाँ तल घरकोमा टिका लगाउन गइरहेको छौँ। यता मेरो पाङ्कुलुको चाहिँ अनुहारै उज्यालो भएन आज, त्यसमै चाहिँ मन कटकट खाइरहेको छ र अनि ठिकै छ। अब यहाँनिर टिका लगाउने हो, यहाँ हाम्रो अङ्कल काका बडाउकोमा टिका लगाउने हो। अनि आजलाई टिका टाली यस्तै यस्तै हुने हो। हेर्नु न छोरी पछाडि उतापट्टि डाँडामा हेर्नु न पारी। ओके साथीहरू है, हामी चाहिँ मूल घरबाट पनि बाटो लाग्यौँ, किनभने नानीलाई ज्वरोले भन्नु दबाई नै लागेको छैन क्या, के भएको के भएको, दबाई एकै थोपो लागेको छैन क्या। बिहान पनि त्यत्रो दबाई खुवाएको, अनि ज्वरो झन् बढेर तातो न तातो भयो क्या। अनि हामी चाहिँ हस्पिटलतिर हिँडेको। यहाँ हाम्रो चाहिँ दसैँ पनि त्यस्तै भयो, यस्तै भयो। हेर्नु न पानी पनि सानो परेन अहिले होइन। अनि नानी पनि तातो न तातो भयो नि, तर्सेको तर्सै तर्सेको तर्सै दसैँ दसैँ मलाई कस्तो मलाई क्या यो चोटिको दसैँ दसैँ जस्तै लागेको छैन क्या। टिका लगाएर लुगा सबै थोक लगाएर हिँडिराखेको छ र पनि अब हेर्नु न अब मनै खुसी छैन क्या, किनभने अब नानी पनि यता यस्तो हेर्नु न यस्तो हेरी सुतिरहेको छिन्, फेरि कति कति धेरै कति धेरै तर्सिराखेको छिन् क्या। हेर्नु न अनि अहिलेको अहिले म्याकुरी पानी हेर्नु न, कत्रो ठुलो पानी पऱ्यो क्या, यत्रो पहिरै जाने गरी पानी पऱ्यो हेर न। खपै भाँस्यो गाई चक्का नि, यस्तो भयो क्या, यस्तो पानी पऱ्यो क्या। अनि यस्तै भयो योपालिको दसैँ होइन। अब इलाममा जाने हो, अनि नानीलाई चेक गराउने हो मजाले, अनि ल्याउने।
आउँदै। सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हामी मामालाई आएको छौँ होइन। नानीलाई चाहिँ हस्पिटल पुरा ल्यायो, डक्टरहरूले चाहिँ त्यस्तो डराउनु पर्दैन, त्यस्तो ज्वरो रुगामर्की ज्वरो मात्रै हो, भाइरल ज्वरो हो, त्यस्तो डराउनु पर्दैन, आत्तिनु पर्दैन, ठिक हुन्छ भन्नुभयो। अनि हामी चाहिँ घर आएर चाहिँ सिधै मामालाई आएको छौँ। अब मामालाई नै आउनु पऱ्यो नि त, मामालाई त्यति नजिकै हो हाम्रो घरदेखि मुनितिर, सधैँ भिडियोमा देखिराख्नु भएको छ होइन। अनि अहिले चाहिँ फाइनली हामी मामालाई आइपुगिसकेको छौँ। अब यता हाम्रो आमा हुनुहुन्छ, यता आमालाई लगाइदिनुहुन्छ टिका, अनि यता हाम्रो माइजू हुनुहुन्छ, यता मासु पकाउँदै हुनुहुन्छ। हजुर के अब हेलो माइजू दर्शन नमस्ते, सेवारो ढोकरे। यता माइजूले चाहिँ दामी के के को मासु पकाउँदै हुनुहुन्छ त? आमामामा, सुँगुरको मासु पकाउँदै हुनुहुन्छ। यता बुइनी पनि काट्दैछ, ए सुँगुरको मासु पकाउँदै हुनुहुन्छ है। टक्कसँगले सुकुटी त बोसै बोसो मात्रै छ त अनि त।
बोसै बोसो छ, अब सुकुटी त सेपरेटमा छ नि अनि।
सेपरेट पोलेर खान मिठो चाहिँ हुन्छ, बोसै चाहिँ मिठो हुन्छ। सो अब चाहिँ कति पनि हामी ढिलो नगरी यहाँ लाएर तलतिर माइला मामाहरू कहाँ जानु पऱ्यो, अनि तल काला दिदी हाम्रो ठुलो मामीहरू कहाँ जानु, ठुलै मामाहरूकोमा। ल अब हामी यता टिका लगाउँ त लु, हाम्रै आमाले लगाइदिनुहुन्छ अब यहाँ। आमा के पैसा झिक्दै हुनुहुन्छ? कति झिक्न आँट्नुभयो? सबैलाई दिएर सकिसक्नुभयो? ल अन्तिममा त 20 रुपियाँ पर्खिएछ त हौ हामी त। केही छैन, ठिकै छ, ठिकै छ। यी आमाले चाहिँ यहाँ दक्षिणा झिक्दै हुनुहुन्छ। अब कति यी एउटालाई 20 रुपियाँ, एउटा मलाई नै होला 20 रुपियाँ चाहिँ, ए नानीलाई होला। आमा यहाँ त झिलिमिली पो बनाएको रहेछ त हौ, अनि दामी छ त। छोरी बिरामी भएर नै अलिकति तनाव भएको क्या, आत्तिएर ल हस्पिटल कुदाइहाल्यौँ नि हौ। ल त लगाइदिनु।
एकछिन चिसोमा हिँडेको कति छिटो टाउको दुखेको मेरो चाहिँ।
कपालले पो दिएन नि।
पुरा बिरामी रहेछ।
कस्तो रातो बनाएकै रहेछ त टिका।
रातो छ त हौ फेरि।
सुत टिका लगाइदिएको अहिले लगाइदिनुहुन्छ तिमीलाई नै आमाले ल।
छुस्स मात्रै कस्तो थोरै छुस्स मात्रै नानीलाई त।
ढ्याउ ढ्याउ गरिदिन्छु।
उसलाई भात खुवाउनु पर्ने हो।
मासु त नखुवाउनु।
ल ओके साथीहरू है, हामी चाहिँ घर पनि आइपुग्यो होइन। उँभोतिर पनि सबैतिर टिका लगाइयो। यहाँ हेर्नु न, नानी बिमारी भएको कारणले गर्दाखेरि दसैँ त्यस्तो खास रमाइलो गर्न पाइएन, केही छैन। अब टिका सिका लगाइहाल्यो होइन। यहाँ हेर्नु न, अझै पनि मेरो पाङ्कुली बिचरा अझै उसलाई हेर्नु न ग्रस्त भइराखेको छैन है। अनि सो यस्तै यस्तै भयो है। अनि thanks for watching है साथीहरू। अनि आजको भिडियो चाहिँ म यतिमै इन्ड गर्दछु, किनकि नानी रोको रहेको छिन्, नानीलाई सुताउनु पर्नेछ। सो है, आजको भिडियो चाहिँ यतिमै इन्ड गर्दछु। I hope कि सबैजनाले यो भिडियो एकदमै मन पर्यो भनेर आशा गर्दछु है। एकदम सब्सक्राइब गर्नु होला सबैजनाले। बाई बाई साथीहरू, bye, happy Dashain everyone.